फाइनली गाइस हाम्रो साथीभाइहरू पनि भेटघाट भयो। साथीहरू यहाँ जाडोले थरथर काम्दै हो के हो, अनि दिनै बित्यो त यार। आम्मो धैत।
हामी चाहिँ
हामी चाहिँ हेरेको हेरे होइन, चस्मा ब्यागभित्र पऱ्यो। के छ अनि?
ठिक छ।
ल हेर त, यो टावरमा भेट्न लाग्यो नि साथीभाइ, दिनभरि नै लाग्यो यार। हेत्तेरिका।
ए tower this one up go.
But they have entrance fee.
Entrance?
No, cricket.
हामीले भनेन क्रिकेट लाग्छ।
ल यहाँनिर अरू साथीहरू पनि यहाँनिर कुरिरहेछन्, यहाँ ग्रुपै छन् मान्छेहरू। माया बहिनी पनि जाडो थरथर कामेको अवस्था। लासो अरे क्या, ल ल के छ हौ आमा, म सबै साथीहरू ल है, ल नयाँ नयाँ साथीभाइहरू भेटेर ल ल बी ब्लगलाई पनि सबै के छ नि हाम्रो, ठिक छ नि। ल सबैलाई स्वागत छ मेरो च्यानलमा चाहिँ। ल एकचोटि हाई गरिदिनु अरे क्या। ल ल माया पनि हाई। ल धन्यवाद धन्यवाद। ल हामी चाहिँ कुवेत टावरमा छौँ होइन, साथीभाइहरूसँग दिनभरि नै लाग्यो साथीभाइहरूलाई भेट्नलाई, अनुहार देख्नलाई होइन कि। ल धेरै धेरै धन्यवाद है त। ल भइसक्यो, भोलि ड्युटी पनि जानुपर्ने हुन्छ। साथीभाइहरू चाहिँ अब फर्किने क्रममा र हामी पनि अब फर्किँदैछौँ बिस्तारै सिसातिर हेर्दै हेर्दै घुम्दै घुम्दै जानेछौँ। र यहाँ कमल भाइलाई ज्याकेट अलिक पातलो खालको लाएर आयो, जाडो जाडो भएछ, ठिकै छ, नो प्रब्लम। अलिकति बाक्लो ज्याकेट लगाएर आउनुपर्छ क्या, अनि मात्र हुन्छ क्या।
नेक्स्ट टाइम नि होलिडे आफ्टर।
ल चाहिँ साथी हामी सबैजना अब भाइ जाँदैछौँ सी भ्यूको लागि चाहिँ एकदम राम्रो छ यहाँनिरबाट, तपाईँहरू देख्न सक्नुहुन्छ। अलिक साँझ साँझ पऱ्यो, अझ दिउँसोको भए चाहिँ दिउँसोतिर चाहिँ एकदम रमाइलो देखिन्थ्यो। तपाईँहरू देख्नुहुन्छ त्यहाँ फिसिङ बोटहरू टावर मजाले देख्न सक्नुहुन्छ।
कस्तो दिउँसो आउनुपर्ने त
हेर्नु त मान्छेहरू अझै पनि यस्तो जाडोमा पनि मजाले फ्यामिली पिकनिक जस्तै बसिरहेको छन्। यहाँ पहिलोचोटि आइपुगेको छ। ल अनि कस्तो लागिरहेछ?
राम्रो लागिरहेछ एकदम, राम्रो रहेछ, एकदम चिसो जाडो छ है।
अलिक जाडो छ है, अलिकति। नेक्स्ट टाइम पनि ज्याकेट स्याकेट लाएर आउनु होला होइन।
नेक्स्ट टाइम
ल ठिकै छ, हिँड्दै गरौँ, हिँड्दै गरेपछि ट्याक्क अलिकति जिउ तातिन्छ होइन। ल यतातिर कुवेत सिटी हेर्न सक्नुहुन्छ। अब हामी चाहिँ सी साइड टावर यो भ्यूबाट चाहिँ टक्क हामी तलतिर जाँदैछौँ अब। ओइ, ओइ, ओइ। कुवेत टावर घुमेर टक्क हामी अहिले चाहिँ यतातिर रुमतिर जाने तर्खरमा छौँ, जाँदैछौँ। साँझ परिसक्यो है। हामी बिहान दिउँसोतिर निस्केको, दिउँसो 2-3 बजीतिर आइपुगेको टावरमा। अहिले चाहिँ हामी हिँड्दैछौँ मजाले। हाम्रो कमल भाइले चाहिँ जाडोले चाहिँ अलिकति सतायो होइन, टक्क जाडो नभए त रमाइलो हुन्थ्यो होइन।
के
किन बेलुका भएपछि मान्छेको भिडभाड चलपल अलिक बढी नै हुन्छ यतातिर। ल यहाँनिर हेर्नु त यो चौर कति राम्रो छ, यहाँनिर बस्दा ठ्याक्कै कति रमाइलो हुन्छ।
नेपालमै गाडी
ल घाम ताप्नलाई होइन, जति पर गयो उति उति नजिक देखिँदो रहेछ।
अनि
ल तपाईँ देख्न सक्नुहुन्छ।
मान्छे आउँछ त्यति
ल जाउँ जाउँ क्रस गर्दै होइन, जाउ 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 भन्दै नि आफू चाहिँ के अलमल्ल परिरह्यो। ल
यिनीहरूले झुकाइदियो त यताबाट आइदियो।
अरूलाई हेर्ने होइन नि त, आफ्नो पो हेरेर त।
म त जाउँ किन जाउँ, मान्छे कुद्यो अगाडि।
अरूलाई हेर्ने होइन, आफ्नो आफ्नो साइडमा आफूले हेर्ने होइन, कहाँ अरूलाई हेरेर झन्डै एक्सिडेन्ट हुन्छ नि त्यसरी। ल है गाइस, साथीभाइहरू अलिकति रोडको नियम पालना नगरेपछि गाह्रो हुन्छ है आफूलाई। जथाभावी गाडीहरू नहेरिकन बाटो काट्नु हुँदैन, एक्सिडेन्ट हुने सम्भावना हुन्छ। अब अहिले हामी चाहिँ पर उहाँ आकाशे पुलबाट पारीतिर जानेछौँ बस चढ्नको लागि। पुलको सहायताले चाहिँ हामी पारीपट्टि जानुपर्ने हुन्छ बस चढ्नको लागि। र अहिले चाहिँ हामी आकाशे पुलतर्फ जाँदै हो साथीहरूसँग कुवेत टावर घुमघाम गरेर बस चढ्नको लागि पारीपट्टिको प्रस्थान हुँदैछ। अहिले चाहिँ हामी कुवेत सिटीको टक्क अगाडि रहेको मेन मूल सिटी छिर्ने सिटी जाने बाटोको अगाडि नै ठ्याक्कै छ। यहाँनिर चाहिँ तपाईँ देख्न सक्नुहुन्छ आकाशे पुल, त्यहाँबाट दुवैतर्फको एकदम निकै राम्रो देखिन्छ।
पार्किङ देख्न सक्नुहुन्छ र हाम्रा बिल्डिङ टच पनि गरिहालौँ, धेरै नै अल्गो छ। आज चाहिँ फाइनली हाम्रा बिल्डिङलाई छुँदै हिँडिरहेछौँ। अब कुनै दिन माथि पनि जाउँला, समय सँगै मिल्यो भने कुनै। अहिले चाहिँ हाम्रो हेड अफिस HR अफिसको बिल्डिङमा आइपुगेछौँ। यहाँ चाहिँ अब हामी टोयलेटको कारणले गर्दाखेरि अब हामी यहाँ युज गर्न गइरहेको छौँ। टोयलेट यहाँ चाहिँ मार्केट छ, लाएर गेट पनि यसरी खोल्ने होला फेरि। फाइनली हामी देवयानी बिल्डिङभित्र आइपुगेका छौँ। चिया त सस्तै रहेछ होइन, 220 ठिकै हो। पेप्सी 150 रहेछ।
Not chocolate, almond. Almond हान्छ।
ए खाने कि अरू खाए हुन्छ? डिनर यही हो आफ्नो। भोलि छुट्टी छ, किन भात खानु त?
अनि खाँदैन।
बिस्कुट खाऊँ।
ए धेरैको फरक फरक छ कि आफ्नो आफ्नो।
आफूहरू के छ?
हाम्रो तिहार दसैँ।
अरू पनि छ होला?
छैन।
त्यो त तिहार दसैँ त सबैको यो पर्व हो नि, हिन्दू भनेपछि सबैको पर्व वर्षको चाड। तर आफ्नो जातको पनि हुन्छ नि त। आफू के छेत्री होइन?
हाम्रो कृष्ण जन्माष्टमी।
छेत्रीको पनि छ त्यहाँ। यो त हिन्दू धर्ममा पर्यो।
छैन अरू।
अहिले चाहिँ हामी चिया कफी नास्ता पिएर खाएर बाहिर निस्किसकेका छौँ। अब चाहिँ हामी आफ्नो गन्तव्यतिर जानुपर्ने हुन्छ बस चढेर। रात निकै नै भइसक्यो, एकदम चिसो हावा फेरि चलिरहेछ, तपाईँहरूले देख्न सक्नुहुन्छ। कति हावा आएको, आम चिसो चिसो हावा है, धुलो पनि उडिरहेछ हौ हावा सँगसँगै। ल अब चाहिँ हाम्रो बस स्टप पारिपट्टि जानुपर्ने हुन्छ। बसको पर्खाइमा अब हेरौँ बस चाहिँ कति मिनटमा आइपुग्नेछ। अब बसमा चढेर हामी चाहिँ जाँदैछ। जाडो भइरहेछ,
जाडो भइरहेको छ मलाई।
चियाले काम गरेन?
काम गरिरहेको छ।
ओके छ त। So how is feeling? Cold or no?
Cold.
Wow, nice. ओ 16 बस गइसक्यो त, हात दिनु पर्दैन। ल बस गइसक्यो।
आउँछ आउँदैन अब।
भ्लगमा बिजी है क्या। ल आउँछ अर्को बस। ल अब गइसक्यो साथी चाहिँ बस चढेर। अब हामी चाहिँ ट्रिपल नाइनको पर्खाइमा। यो बस आइपुगेछ सालमिया यात्रा गर्नलाई। ल फाइनली गाइस चाहिँ हामी बसबाट ओर्लेर सालमिया आइपुगेछौँ। हेलो एभ्रिवान, फेरि पनि स्वागत छ हजुरलाई मेरो च्यानलमा। आशा छ हजुरलाई आजको भ्लग मन पर्यो होला। मन परेमा कृपया लाइक कमेन्ट सेयर गरिदिनु होला। यदि च्यानलमा हजुर नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गरेर साथै बेल आइकन दबाएर हेल्प गरिदिनु होला। फेरि पनि हजुरहरूलाई यस्तै नयाँ नयाँ भ्लगहरू, नयाँ नयाँ ठाउँको जानकारी र साथै भिडियोहरू प्रस्तुत गर्दै जानेछु। कृपया त्यतिन्जेलसम्मलाई हजुरले यतिन्जेलसम्मलाई समय दिएर हेरिदिनु भएकोमा हजुरलाई धेरै धेरै धन्यवाद। फेरि पनि हजुरहरूलाई यस्तै नै नयाँ नयाँ प्रस्तुतिहरू पेस गर्दै जानेछु। कृपया किप वाचिङ, किप सपोर्टिङ है त। Thank you so much, see you soon.